पछिल्लो समय एकजना युवा आफ्ना विलासी शैलीका तस्बिर अपलोड गरेर सामाजिक सञ्जालमा भाइरल छन्। एउटा फोटोमा उनी प्राइभेट जेटमा देखिन्छन्। फोटोको क्याप्सनमा "welcome aboard air Roshan" लेखिएको छ। उनले महँगा गाडीसँगै उभिएर स्याम्पेनको चुस्की लिँदै गरेको फोटो हालेका छन्। नेपाल र नेपाली प्रवासी समुदायहरूमा चर्चित बनेका ती तस्बिर र ती युवाको विलासी जीवन र उपलब्धि झट्ट हेर्दा प्रेरणादायी लाग्छ। सामाजिक सञ्जालमा भेटिने केही भिडियोमा उनले ठूलो सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको बताएका छन्। इन्स्टाग्राम पोस्टहरूमा देखिने उनी हुन् 29 वर्षीय रोशन अधिकारी। क्लिभल्यान्डको एक स्वास्थ्य कम्पनीका प्रमुख सञ्चालन अधिकृत COO रहेका उनको कम्पनीले अमेरिकी सरकारको मेडिकेड कार्यक्रम मार्फत सरकारसँग पैसा लिने गरेको छ। अमेरिकाको एक कन्जर्भेटिभ सञ्चार माध्यमले यति बेला यिनै नेपाली भाषी भुटानी युवालाई अरबौं डलर दुरुपयोग गर्ने सञ्जालका प्रमुख व्यक्तिका रूपमा चित्रित गरिरहेको छ। ओहायोका भुटानी, नेपाली र सोमाली समुदायमाझ निकै गहिरोसँग फैलिएको भनिएको उक्त सञ्जालमाथि अमेरिकाका सबैभन्दा असहाय नागरिकको हेरचाहका लागि लक्षित कार्यक्रमको दुरुपयोग गरेको आरोप लगाइएको छ। विशेष गरी अमेरिकी तल्लो सदनको कार्यदलले गत बुधबार ओहायोको मेडिकेड प्याकेजका विषयमा पहिलो सार्वजनिक सुनवाई गरेपछि यो मुद्दा थप चर्किएको हो। ओहायोको घरेलु स्वास्थ्य सेवा कार्यक्रममा ठगी भएको र त्यसमा भुटानी नेपाली समुदायका केही व्यक्तिहरू संलग्न रहेको तथ्यहरूले देखाएका छन्। यस घटनाले अमेरिकाको मूलधारको राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। अमेरिकी आप्रवासन इतिहासकै चुनौतीपूर्ण अवस्था सामना गरिरहेका शरणार्थी र आप्रवासी समुदायमाथि चौतर्फी दबाव समेत बढाएको छ। यो कार्यक्रमका लागि अमेरिकी सङ्घीय सरकार र त्यहाँका विभिन्न राज्य सरकारहरूले संयुक्त रूपमा रकम छुट्याउँछन्। कार्यक्रममा समेटिएका नागरिकहरूले निशुल्क वा निकै सस्तो शुल्कमा उपचार पाउँछन्। मेडिकेडले समेट्ने विभिन्न सेवाहरूमध्ये Home and Community Based Services सहुलियत कार्यक्रम पनि एक हो। अहिलेको यो घोटाला काण्डको मुख्य विवाद यही कार्यक्रममा केन्द्रित देखिन्छ। यस कार्यक्रम अन्तर्गत मेडिकेडमा आबद्ध भएका बिरामीलाई घरमै पुगेर खाना पकाइदिने, सरसफाई गरिदिने, दैनिक काममा सघाइदिने र सुख दुःखमा साथ दिने जस्ता व्यक्तिगत हेरचाहका काममा घरेलु सेवा प्रदायक खटाइन्छ। ती काम बापतको आवश्यक रकम भने मेडिकेड कोषले बेहोर्ने गर्दछ। ज्येष्ठ नागरिक वा अपाङ्गता भएकाहरूलाई नर्सिङ होममा वा स्याहार केन्द्र जानुको सट्टा घरमै सुविधा उपयोग गर्ने वातावरण बनाइदिन यो योजना ल्याइएको हो। परिवारका सदस्यहरूले नै मेडिकेडमा दर्ता भएर आफ्नो नातेदारको हेरचाह गर्न घरेलु स्वास्थ्य प्रदायकका रूपमा त्यसबापत भत्ता लिन पाउँछन्। कार्यक्रमको यही डिजाइनमा नै टेकेर शङ्कास्पद ठगी भएको देखिन्छ। सन् 1980को दशकको अन्त्यतिर भुटान सरकारले हजारौं नेपाली भाषी भुटानी नागरिकहरूलाई देश निकाला गरेको थियो। विस्थापित भएपछि ती परिवारले एक दशकभन्दा बढी समय पूर्वी नेपालको झापा र मोरङका संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी आयोगले सञ्चालन गरेको शिविरमा बिताएका थिए। तर सन् 2007मा अमेरिकाले नेपालमा रहेका करिब 1 लाख भुटानी शरणार्थीलाई आफ्नो देशमा पुनर्स्थापना गर्ने सहमति जनायो। अमेरिकाका धेरै स्थानमा भुटानी पुनर्वासीका रूपमा पुगेका थिए। ओहायो राज्य ठूलो सङ्ख्यामा भुटानीहरूलाई पुनर्वास गराइएको स्थानमध्येको एक हो। अहिले ओहायोका कोलम्बस, क्लिभल्यान्ड र एक्रन जस्ता सहरमा ठूलो सङ्ख्यामा भुटानी नेपाली समुदायको स्थायी बसोबास छ। त्यहाँ धेरैजसो ज्येष्ठ नागरिक छन् जो राम्रोसँग अङ्ग्रेजी भाषा बोल्न सक्दैनन्। उनीहरू संयुक्त परिवारमा बस्छन् र मेडिकेड जस्ता सरकारी सहायता कार्यक्रममा आबद्ध भएका छन्। द डेली वायरका रिपोर्टर लुक रोजियाकले सार्वजनिक रूपमा उपलब्ध मेडिकेड भुक्तानी तथ्याङ्कको विस्तृत विश्लेषण गरी ओहायो राज्यमा ठगीका दुईवटा फरक तरिका फेला पारेका छन्। त्यसमध्ये ठगीको एउटा तरिका कागजी कम्पनी खडा गर्नु हो र यस्ता कागजी कम्पनी खडा गरेर गरिने वित्तीय अनियमितताको सञ्जाल हो। ठगीको अर्को तरिका पनि छ। पारिवारिक हेरचाहकर्ता योजनासँग सम्बन्धित यो तरिका हो। भुटानी र सोमाली समुदायका परिवारहरूले स्वास्थ्य सेवा वा विशेष स्याहार नै आवश्यक नपरेका आफ्ना नातेदारहरूको नाममा नक्कली कागजात बनाई घरेलु स्वास्थ्य प्रदायकका रूपमा दर्ता हुने र मेडिकेड कोषबाट रकम बुझ्ने गरेको रोजियाकले आरोप लगाएका छन्। कुनै सेवा नदिई बजेट सिधै खल्तीमा हाल्ने र त्यस्ता नक्कली कामका लागि कागजात प्रमाणित गरिदिने स्वास्थ्यकर्मीलाई उल्टै अवैध कमिसन बुझाउने गरेको आरोप रोजियाकले ती मानिसलाई लगाएका छन्। यी दुवै योजना मार्फत ओहायो राज्यमा मात्र कुल 1.2 अर्ब अमेरिकी डलर बराबरको घोटाला भएको दावी यति बेला अमेरिकाको तल्लो सदनमा जोडतोडका साथ उठाइएको छ। यद्यपि यसबारे अहिलेसम्म अमेरिकाका मूलधारका सञ्चार माध्यमले स्वतन्त्र रूपमा पुष्टि गरिसकेका छैनन्। ओहायो राज्यका सरकार र त्यहाँका गभर्नर माइक डिभाइनले यस विषयलाई लिएर नयाँ आपतकालीन नियमहरू लागू गरेका छन्। त्यस्तै विशेष अनुसन्धान सुरु गरिएको छ जसले कुनै न कुनै समस्या रहेको संकेत गर्छ, तर घोटालाको आकार र वास्तविक दोषीको छिनोफानो भने भइसकेको छैन। यसको छिनोफानो अदालतले गर्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासनमा कडाई र मेडिकेड योजनामा भइरहेको ठगीलाई आफ्नो प्रमुख राजनीतिक मुद्दा बनाएका छन्। मिनासोटाको सोमाली समुदायसँग यस्तै प्रकृतिको अर्को ठगीको आरोप लागिरहेका बेला भुटानी-नेपाली समुदायबारे समाचार बाहिरिएको हो। मेडिकेड खर्च कटौती गर्नुपर्ने पक्षमा रहेका राजनीतिज्ञहरूले यस विषयलाई देशव्यापी रूपमा उचालेका छन्। संसदीय अनुसन्धानको नेतृत्व गरिरहेका टेक्ससका सांसद ब्रान्डन गिलले यसलाई स्पष्ट रूपमा आप्रवासन नीतिको असफलताको कथाको रूपमा प्रस्तुत गरेका छन्। उता उपराष्ट्रपति जेडी भान्सले भने यस विषयमा सङ्घीय अनुसन्धानको माग गरेका छन्। रिपब्लिकन सिनेटरहरूले यस विषयमा पत्रकार सम्मेलन आयोजना गर्दै आएका छन्। यस कथालाई केवल ठगी विरुद्ध मात्र नभएर आप्रवासी र शरणार्थी विरोधी एजेन्डाका रूपमा प्रयोग गरिएको छ। यसको अर्थ ठगीका आरोपहरू पूर्ण रूपमा झुटो हुन् भन्ने होइन, तर सँगसँगै यसलाई कानुनी दायराभन्दा बाहिर गएर राजनीतिक फाइदाका लागि बढी प्रयोग गरिएको स्पष्ट देखिन्छ। अमेरिकामा शरणार्थी र आप्रवासीका लागि चुनौतीपूर्ण बनेको अहिलेको संवेदनशील समयमा सिङ्गो भुटानी र नेपाली समुदायलाई जबरजस्ती एउटा राजनीतिक नाटकको खलनायकको रूपमा चित्रण गरिँदैछ। हाल सार्वजनिक भएका गम्भीर आरोपहरू केही निश्चित व्यवसाय र सञ्चालकहरूमाथि मात्र केन्द्रित छन्, सिङ्गो समुदायमाथि होइन। अमेरिकी सरकारले शरणार्थी पुनर्स्थापना कार्यलाई कडा बनाउँदै आप्रवासी समुदायमाथि आक्रामक रूपमा निगरानी बढाइरहेको यो संवेदनशील समयमा यस्ता घटनाको असर खराब आचरण भएका केही व्यक्तिमा मात्र सीमित नभई सिङ्गो समुदायले भोग्नुपर्ने हुन सक्छ।